तेरो दारी देखाउनु के अलि यस्तो गर, तेरो दारी देखाउने, दारी दारी।
Hello guys, welcome to my new vlog. सबैजनालाई नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ त? म चाहिँ अब एकदमै फिट एन्ड फाइन छु। आजको भ्लग चाहिँ यहाँ हाम्रो घरदेखि सुरु हुँदैछ। अनि यतातिर अब हाम्रो गोठ भयो होइन। मैले चाहिँ आज के सोच्दैछु भनेपछि यो माइक हुन्छ नि, माइक यस्तो खुल्ला बोल्नुभन्दा यो माइक लगाएर बोलौँ कि भनिरहेको छु। यो हुन्छ कि हुन्न ट्राई गरौँ है त। मैले यो के अरे धेरै दिनदेखि ट्राई गर्न खोजिरहेको थिएँ, के अरे राम्रोसँग युज गर्न आउँदैन यो भर्खर भर्खर बिगिनरमा, त्यसैले आज युज गरौँ। यो कस्तो हुँदो रहेछ त है। पहिला सुरुमा यो आउँछ, यो जोड्ने यो युएसबी केबल हो कि के हो, यो चाहिँ बोया कम्पनीको रहेछ। यो चाहिँ बोया कम्पनीको रहेछ गाइस। यहाँ चाहिँ यो अब यो हुन्छ नि चार्ज लगाउने, त्यसमा घुसाउनुपर्छ होइन। तर यो पछाडिको बटन यो पछाडिको बटन के कामको मलाई थाहा भएन। अनि यो चाहिँ पछाडि घुसाउनुपर्छ। यो एउटा यो भयो, अनि यो एउटा यो भयो नोइस रिड्युसवाला। यसले चाहिँ के अरे त्यसमा हुन्छ नि माइकमा हाल्ने, अनि यसले बाहिरको हावाको आवाज हुन्छ नि त्यसले चाहिँ आउन दिन्न। अनि यो भयो। अनि यो चाहिँ माइक भयो हाम्रो। यसमा चार्ज गर्छ, यो खुलिरहेछ गाइस। यो पनि बोया कम्पनीकै हो सबै होइन। यसमा चाहिँ अब चार्ज त थोरै थोरै रहेछ, यसलाई अहिले बन्द गरिदिउँ। अब यहाँ यो अगाडि थियो नि यो जुस जस्तो, यो जुस चाहिँ यहाँ दुइटा पाल्छ नि त्यहाँ हाल्ने, अनि यसले बाहिरको हावा चाहिँ हावाको आवाज निकाल्दैन। यो भयो। अनि यो हाम्रो अर्को माइक यो भयो होइन, दुइटा माइक त हुनै पर्यो। अब यो दुइटा माइक भयो। अनि यो चाहिँ अब अर्को माइक यो वायरवाला यसमा अलरेडी यो जुसवाला छ नि, यो यसले पनि गर्नुपर्छ कि, यसले अनि नोइस रिड्युस गर्छ। अनि यो पनि अर्को माइक सेम त्यही नै हो। अनि यो खै सेम त्यही हो होइन। अब यहाँ अर्को जुस, यो पनि यो जुस हो, अर्को सेकेन्ड क्याम के अरे माइकको लागि त्यही हो। अब यति हो गाइस। यो चाहिँ बोया कम्पनीको, यो चाहिँ बाहिरको खोल राख्ने सेपको लागि। गाइस म चाहिँ अब माथि चिया खान आइसकेको छु। माइकले गर्दाखेरि अलि सानो सुन्ने होला आवाज। अनि यतातिर चाहिँ अब नास्ता खाँदै हुनुहुँदैछ, म चाहिँ चिया खान्छु अब। खै त मलाई चाहिँ गाइज यी चिया। गाइज मैले चाहिँ अब बिहान बिहान यी चिया खाइरहेको छु, टक्क लगाएर छतमा लगाएर होइन, बिहान बिहान चिया खान लगाइरहेको छु। अब यहाँ टक्क बसेर खान्छु। अब यो फेरि ग्यासमा पकाएको रोटी हो होइन, मिठो। हाम्रो यो कालो चिया भयो होइन, गाउँमा फेरि यो दुधको चिया धेरै खान्नन्, खाना त खान्छन्, अब यो कालो चिया चाहिँ धेरै राम्रो हुन्छ कि। गाइज हजुरहरू को कोले सानोमा यस्तो हुन्छ नि रोल जस्तो बनाउने, अनि यहाँ चियामा डोक्ने, अनि यसरी को कोले खानुहुन्थ्यो सानोमा यस्तो रोल बनाएर। बिहान बिहान यस्तो मौसममा चिया खाने पनि मजा हुन्छ कि। उतातिर अब हाम्रो लुहाम खोला पुल भयो, अनि यतातिर हाम्रो यो काभ्रातिर जाने रोड भयो होइन। अनि यही हो। अनि यतातिर अब पोलै पोल छ नि, तारै तार के, अब के अरे बत्ती बाल्नको लागि तार चाहिँ चाहियो होइन। अनि यो चरा, अब फेरि यता गाडी आयो, गाडीको आवाज आउँछ फेरि चराको भन्दा, त्यही हो। अलि उता माथि गाउँ भएमा त्यहाँ यस्तो गाडीको आवाज नआएर त्यो सिर्फ चराको मात्रै आवाज आउँथ्यो कि त्यहाँ। चिया त लास्टै मोलो रहेछ। यतातिर हरियो त छ अलि, के पछि त पुरै सुकिहाल्छ यहाँ बाख्रा मजाले बसिरहन्। यो चाहिँ यिनी चाहिँ हाम्रो आन्टीको बाख्रा भयो, यो हाम्रो पुरानो घर भयो यो पहिलाको। तातो रहेछ गाइज।
म हजुरलाई यो मेरो घरको पछाडि साइडमा देखाउँछु गाइज। यी हाम्रो मम्मीले चाहिँ यहाँ रोटी बेल्दै हुनुहुँदैछ। के गर्ने रोटी हुन्?
खाने। खाने।
नास्ता कि खाना?
नास्ता।
नास्ता दिउँसोको लागि? अब दिउँसोको लागि नास्ता चाहिँ अहिले बन्दैछ कि यहाँ। दिउँसोको लागि नास्ता चाहियो नि त, भोक लागेको हुन्छ। अझै स्थिति नबनायो। हामीले अस्ति त्यहाँ केही दिन अगाडिमा फलाबाङ गाउँदेखि मकै ल्याएको थियौँ नि ट्र्याक्टरमा। मकै चाहिँ यस्तै फालेको छु अहिले त। अनि अहिले त सिडीको मुनि छ, त्यही हो। अहिले त सिडीको मुनि, अनि अहिले त कता छ थाहा छैन मलाई चाहिँ। अनि अहिले त यहाँ यो कोइलाहरू छ नि, हामीले खाम्यो। अब यता चाहिँ हाम्रो फेरि दाना पाकेको रहेछ, दाना। अब यो खसीहरू छ नि बाख्राहरूलाई खुवाउने होइन। अब मैले त चिया चाहिँ भ्याइसकेको छु। के गयो घाँटीमा? जुस रहेछ गाइज। गाइज यहाँ फेरि हाम्रो छतमा फेरि यता यो फुलहरू रोपेको थियौँ होइन। पानी पनि चार्न त चार्छ, यो यस्तो दामी फुल छ। मैले युट्युबमा फेरि यही फुलको सर्ट हालेको, अनि त्यहीदेखि मैले सुरु गरेको। सबभन्दा अगाडि मैले यही फुलको सर्ट हालेँ, अनि त्यहीदेखि भिडियो हाल्न सुरु गरेँ कि सर्ट भिडियो। अनि यो के फुल हो थाहा छैन, हरियो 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 दामी छ फेरि। यो झार होला, यो झार फाल्नु छ, यता गोडिदिनु छ। ओहो यहाँ त बिहारले चाहिँ यस्तो घामले। अनि यो कुन फुल हो, यसलाई यो समातेपछि चाहिँ पड्किन्छ त त्यही फुल होला सायद। अनि यो पनि यो र अनि यो सेम हुन्, अनि यो पनि त्यही सेम हुन्। ओहो यो फुल चाहिँ के रहेछ गाई चाहिँ थाहा भएन मलाई। अनि यो त अब सबैलाई थाहा छ, यो घिउकारी एलोभेरा हुन्छन्। अनि यो पनि सेम यहीको फेरि। अनि यो चाहिँ हाम्रो हजारी भयो। अब यो फुल र फेरि यो फुल सेम हो कि, त्यो पड्केपछि हुन्छ नि त, त्यो स्वाट पट्ट पड्किन्छ अनि स्वार फाल्छ कि त्यतिखेर, त्यहाँ सबलाई थाहा होला यो चाहिँ यो फुल चाहिँ। अनि यिनी फुललाई चाहिँ अब एक दिन गोडमेल गरेर दसैँ आउनु नि, दसैँ तिहार, अब दसैँ तिहार आउँदाखेरिसम्म त अब गोडमेल गरेर सफा सुग्घर गर्ने हो नि त। अनि त्यही हो। अनि के भन्छन् अब आज चाहिँ मेरो आखिरी दिन हो के भनौँ होइन, दसैँ तिहारको बिदा हुनुको अघिल्लो दिन आज लास्ट दिन हो कि, आज प्रोग्राम पनि छ स्कुलमा, त्यही हो। अब आज चाहिँ लगभग 4 पिरियड जति प्राय हुन्छ होला। अनि त्यस पछाडि अनि प्रोग्राम हुन्छ। अनि त्यो आज लास्ट हो। अनि लगभग कति 30-35 दिन बिदा छ क्या मलाई। अनि त्यतिखेरसम्म रेगुलर भ्लग आउँछ कि आउँदैन थाहा छैन, आउन त आउँछ होला, सक्दो प्रयास गर्छु होइन। सबैजनाले हेरेर साथ दिनु होला, त्यही भन्न चाहन्छु मैले। यो मलाई धेरै भ्युवर्स पनि चाहिँदैन, यो लगभग यस्तै 200-300 भए पुग्छ होइन। त्यति लागि त मलाई इनफ छ होइन। त्यही हो, सबैजनाले अन्तिमसम्म हेरिदिनु होला, त्यही भन्न चाहन्छु। गाइज होइन, हजुरहरू पहिला यो को कोले खानुभएको यो के हो, यसको नाम करेलाको यो, यसलाई आलु अनि करेला छ मिसाएर टक्क लाएर के के हाल्यो होइन। यस्तो चाहिँ को कोले खानुभएको थियो पहिला होइन, तल कमेन्ट गर्नु होला। यो धेरै स्वादिलो हुन्छ, मिठो हुन्छ होइन, त्यही हो। गाइज होइन चाहिँ अब मैले चाहिँ अब यो ड्रेस लगाएर तयार भइसकेको छु, आज स्कुल जानु छ। त्यसपछि यो मलाई चाहिँ अब यो भात पस्किँदैछ नानीले होइन, यति माया गर्ने बिहान पाएको चाहिँ ए माया गर्ने आज हाँसी चाहिँ यो। अब म चाहिँ स्कुल जानु लागेको, म चाहिँ अब खाना खाएर स्कुल जान्छु। अब हजुरहरूसँग म चाहिँ अब स्कुलबाट आएर भेट्छु ल है त। ल गाइज म चाहिँ अब स्कुलदेखि आइसकेको छु अनि कपडा पनि चेन्ज गरिसकेको छु। अनि त्यतिखेर चाहिँ अब ग्वालादेखि मम्मी चाहिँ आइसक्नु भएको छ। यी बाख्राहरू आएछन् यहाँ, अनि ऊ हाम्रो बाख्रा भयो यिनीहरू, अनि ऊ मम्मी चाहिँ आइसक्नु भएको छ, अनि बहिनी पनि आइसकेको रहेछ। हाई गर्दैन। अब म चाहिँ अब यी मैले लगाएको यिनी कपडा हुन्छ नि, ड्रेस अनि जुत्ता, स्कुल जाँदाखेरि लगाउने जुत्ता, त्यो चाहिँ अब धुन लागेको। के गर्नु अब धुनै पऱ्यो होइन, आफूले लाउने। यी अब मैले फेरि स्पोर्ट जुत्ता लाउनु मजा मान्छु क्या, कम्फर्टेबल हुन्छ, त्यसैले अब यिनीहरू लगाउँछु। अनि ऊ मेरो बहिनीहरू उता भयो होइन, अनि उता के अरे बाख्राहरू बाँध्दैछिन् बहिनीहरूले। अब चाहिँ म कपडा धुन आँटेको गाइज। अब चाहिँ मैले कपडा चाहिँ यो माथि आफ्नै घरको छतमा धुन लागेको होइन। पहिला सुरुमा चाहिँ मैले अब यहाँ सफा गर्नुपर्ने हुन्छ होइन। अब यो कपडामा त फोहोर लागिहाल्छ होइन, सेतो पनि छ, त्यसैले अब कपडामा फोहोर लाग्छ। त्यसैले अनि मैले चाहिँ कपडा चेन्ज गराएको थिएँ, अब हल्का के अरे अब धुनु पऱ्यो, त्यो सफा गर्नु पऱ्यो। अनि साबुन ल्याउँछु अनि पखाल्छु अनि कपडा धुन्छु। ल गाइज, मैले चाहिँ अब कपडाहरू धोएर सुकाइसकेको छु। यी पछाडि छ नि, यो चाहिँ अब स्कुलको ड्रेस भयो, अनि उतातिर घर बसेर लाउने भयो, उता चाहिँ जुत्ता भयो होइन, अनि यिनी बुट भयो। यो चाहिँ अब भिजेको थिएँ, यिनीहरू सुकाइदिएँ। अनि अब यो स्ट्यान्डलाई चाहिँ राख्छु, अहिले चाहिँ यो केही कामको छैन, अब यही गर्छु। चिसो भयो यार, हात चिसो त यो ब्याट्रीमा फेरि यार, यो ब्लुटुथ छ नि, यसो ब्याट्रीमा फेरि बिग्रेला क्या, डर लाग्यो। मैले चाहिँ अब सब काम गरिसकेँ भन्नु।
पछि पछि मकै दिएँ छोटो कोठाबाट।
खसीलाई मगाइ ल ल। नास्ता छैन केही? के छ नास्ता?
रोटी
रोटी र के?
बटाले खाइदियो।
ल के खानेस्?
भात
खान्छेस् भात?
खाने।
के खान्छेस्?
भात।
गाइस म चाहिँ अब भात लगाउनु, म चाहिँ भात खाइदिन्छु। त रोटी खा है। के खान्छेस्? हजुर हुन्छ हुन्छ। ए बासी भात। गाइस म चाहिँ अब तल गोठतिर आइसकेको छु। हजुर के भन्नुभयो अरे?
मकै खाँदैछ, खाँदै अनि खान भ्याएपछि खायो क्या।
के अरे? यसले खाँदै खान्न त यसले
यो यस्तो भला आदमी हो कि।
बलाद्ने। धमासान युद्ध हुँदैछ यतातिर, धमासान खानको लागि धमासान युद्ध। ओहो ओइ त नलर खान रहेछ आज यिनीहरू। बाख्रालाई दिने होइन कि, बाख्रालाई दियो भन्दा मोटी जान्छ नि त। अनि हजुर हुन्छ ल ल हुन्छ। यो दसैँमा खाने भनेको गाइज हुन्न, किनभने अब दसैँमा अर्को दसैँमा खाने, अर्को दसैँमा भन्दा नि बेचिदिने हो। अब दसैँमा घरमा खसी हुँदा हुँदै अर्को ठाउँबाट किन्नुपर्छ। ऊ यहाँ कसले बराले रहेछ आज, मम्मीले बराल्नु होला सायद। हिजो यहाँ पुरै कुसुम कुसुम थियो नि त, आज मम्मीले बराल्नु रहेछ। यतातिर मेवा फले रहेछ गाइस, मेवा फले छ यतातिर मेवा फले। ए रुख मलाई मेवा दे ढल्ने जस्तो गर्छ यो त। ओहो पुरै हल्लिँदो रहेछ यार। यो फर्सी अब यत्रो भयो, अब कति दिन लाग्ने रहेछ यसलाई अलि ठुलो हुन। छुए त केही हुन्न होला सायद। ए तलदेखि के हो? ए यो पानी, ओहो हो ओहो के हो यो? पानी जस्तै न रस हुन्छ नि त, रस हुन्छ होला रस। अनि यो झिङ्गड यो रुख भए मेवा पाकेपछि चाहिँ खाने लाग्यो कि मलाई यो मेवा। ऊ माथि छ अलिअलि मेवा त। यो मेवाको रुख ढल्नुपर्छ नि गाइस, यो मेवाको रुख यहाँदेखि ढल्नुपर्छ, सिधै हाम्रो गोठमा प्रहार गर्छ क्या। त्यसैले अब ऊ तिनी हाँगा काटिदिने, त्यसैले अब पाकेपछि छिट्टो खाने के। अनि यो उखु कहिले हुने यो उखु तलको उखु। ऊ यो खसीलाई के भए? तँलाई के भएको छ आज? तँलाई के भएको छ? तँलाई के भएको छ भन, तँलाई के भएको छ भन भन भन, तँलाई के भएको छ आज भन भन,
ओइ ओइ तल के भएको छ? बोल न, ए बोल। गाइज यार मैले यत्रो बोलेर चाहिँ बोल्दैन यार, यो कस्तो भाउ खोज्दो रहेछ। बोल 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 न, बोल बोल। ओइ ओइ हान्छ, आज हान्छस् हान्छस् हान्छस्, हान्छस् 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 हान्छस्। बिरामी त भएको छैन गाई कहिले। ओ यहाँ मेरा कपाल त बबाल छ के कपाल, ए हिरो ल सबै बाख्रा अब तेरो पछाडि ल हिरो मान्दैछ, हिरो मान्दैछ। ओइ त नलर, उयो छ नि, ए कति हाने यार यो दुइटा काले भाइहरू यार, जुग्नु भाइ त नहान्न त यार, भोलि हान्नु छ। के रे भाइ, के रे के रे? हेलो भन, हेलो भन, हेलो भन, हेलो भन, हेलो भन, हेलो भन, कानालाई यस्तो हेलो हेलो भन, हेलो भन, हेलो। अलि यस्तो गर, तर दारी देखाइदिएन सबैलाई। अलि यस्तो गर न, अलि यस्तो गर के, तेरो दारी देखाउनु के, अलि यस्तो गर, तेरो दारी देखाउने, दारी दारी अड्डे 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 हो गाइस, यिनी दारी, यिनी दारी, ओहो हो हो, खसीको पनि दारी छ, अब हजुरहरूको दारी छैन, वाह मेरो चाहिँ छैन गाइस। के भयो भाइ? गाइस आजको लागि यति नै। अन्तिम समय हेर्दैकोमा सबैजनालाई न दिलैदेखि धन्यवाद होइन। आजको लागि यति नै। Thanks for watching, bye भन्दै ल बाई।